सभामुखज्यू, मान्य सदस्यज्यूहरू, नेपालको संविधान अनुसार एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भको बीचको अवधि 6 महिनाभन्दा बढी हुने छैन भनिएको छ। तर यो प्रदेश सभाको अधिवेशन उक्त प्रावधानभन्दा बढी अवधिपछि बस्दैछ। संविधानले गरेको व्यवस्थाको बर्खिलाप गरी लामो समयसम्म अधिवेशन आह्वान नगर्नु के कारण परेर हो? यही प्रदेश सभाको विश्वासको मत लिएर प्रदेश सरकार गठन भएको हो। यही प्रदेश सरकारले आफूलाई जन्म दिने प्रदेश सभाको अधिवेशन लामो समयसम्म अधिवेशन आह्वान नहुनु हामीले प्रदेश सभाको अपमान महसुस गरेका छौँ। सभामुखज्यू, गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनले परिवर्तन त भयो, साथै ऐतिहासिक सांस्कृतिक महत्त्वका संरचनाहरूको निर्मम क्षति भयो र कलिला युवाहरूको ज्यान गयो। ती युवाहरू र सुरक्षाकर्मीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, साथै परिवारप्रति संवेदना व्यक्त गर्दछु। देशमा यस्तो किसिमको विध्वंसात्मक आन्दोलन हुने अवस्था कसरी सिर्जना भयो? यस्तो अवस्था आउनमा हामीहरू कति जिम्मेवार छौँ? अनौलपूर्ण अवस्थाको घडीमा प्रदेश सरकार कहाँ थियो? के प्रदेश सरकार मूकदर्शक भएर बसेको हो? कठिन घडीमा जनताको आवाज उठाउने ठाउँ प्रदेश थियो। यही प्रदेश सरकारले व्यवस्था गरेको देखिन्छ। प्रदेश सभाको भवन ध्वस्त भए पनि कठिन अवस्थामा सडकमा टेन्ट राखेर भए पनि प्रदेश सभा आह्वान गर्नु पर्थ्यो र प्रदेश सरकार त्यसकारण काम गर्न नसकेको देखिन्छ। जेएनजी आन्दोलनपछि भएको निर्वाचनबाट निर्वाचित सङ्घीय सरकारको प्रदेश सभाप्रति नकारात्मक धारणा आइरहेको छ। यो अवस्थामा प्रदेश सरकारको 9-9 महिनासम्म प्रदेश सरकारको कुनै पनि काम कारबाही नहुनु र प्रदेश सरकारको जनताले अनुभूति नगर्नु नहुनु एउटा संयोग मात्र हो कि त्यसैलाई सहयोग हो? सभामुखज्यू मार्फत स्पष्ट हुन चाहन्छु। सभामुखज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको छ। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्छ। संविधान र कानुन बमोजिमको बाहेकको सङ्घीय सरकारको निर्णय प्रदेश स्थानीय तहले मान्नुपर्छ भन्ने छैन। त्यस्तै प्रदेश सरकारको निर्णय पनि स्थानीय तहले मान्नुपर्छ भन्ने छैन। त्यस्तो निर्णय मान्नु उचित लागेको र प्रदेश र स्थानीय तहले आफैले निर्णय गर्नुपर्छ। प्रदेश सभाको सदस्यलाई उनीहरूको काममा सहयोग गर्न निजी सहायकको सुविधा दिइरहेको थियो। यस्तो निजी सहायकलाई दिइने सुविधा गत असोज महिनादेखि बन्द छ। जेएनजी आन्दोलनपछि गठन भएको चुनावी सरकारको निर्णयले निजी सहायकको सुविधा रोकिएको छ। यस्तो सुविधा दिन नमिल्ने हो भने प्रदेश सरकार र प्रदेश सभाले निर्णय गरी रोक्नु पर्यो, होइन भने सङ्घीय सरकारको निर्णयले निजी सहायकको पाउनुपर्ने सुविधा रोक्नु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना र मर्म विपरीतको काम हो। निजी सहायकको रोकिएको सुविधा तुरन्त उपलब्ध गराउनु पर्यो। सभामुखज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। सभामुखज्यू, बजेट पहिलो किताबमा आएको पनि व्यापक रूपमा कटौती भएको छ। जेएनजी आन्दोलनमा ध्वस्त बनाएको संरचनाको बहनामा बजेट कटौती भएको छ। उक्त बजेट कुन कुन शीर्षकमा र कहाँ कहाँ खर्च भयो स्पष्ट हुन चाहन्छु। सभामुखज्यू, यी सबै नाटकै नाटक हुन्, तर पनि नाटक नगरौँ भन्दा भन्दै जिरो बजेटको नाटक मञ्चन भएको थियो। त्यो कुन अवस्थामा छ? सभामुख मार्फत सन्तुष्ट जवाब चाहन्छु। अन्तमा दुई दुई पटकसम्म प्रदेश सभामा आउनुभएका मान्य रमा आले मगर आज ठुलो रोगबाट ग्रसित हुनुहुन्छ। उहाँलाई प्रदेश सरकारले समयमा नै सहयोग गरियोस् र प्रदेश सरकारको यसबारेमा ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।